जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 साल श्रावण महिनाको धनु राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, धनु राशि हुने महानुभावहरूको लागि यो श्रावण मास के कस्तो रहनेछ, तपाईको भाग्य, कर्म, आर्थिक पक्ष, व्यापार व्यवसायको क्षेत्र के कस्तो रहनेछ, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि सकारात्मक प्रभाव रहनेछ भने कुन कुन क्षेत्रमा तपाईले थोरै सतर्क बढी सङ्घर्ष गरेर बढ्नुपर्नेछ र यदि कुनै नयाँ योजनामा तपाई लागि पर्नुभएको छ भने तपाईले के कस्ता अङ्क, रङ आदिको उपाय आदिको प्रयोग गरेर बढ्दाखेरि यो श्रावण मासलाई अधिकभन्दा अधिक तपाईले राम्रो बनाउन सक्नुहुनेछ। यी समग्र उपायका साथ हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो श्रावण मासको धनु राशिको राशिफल।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको श्रावण महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि सूर्य ग्रहको गोचर प्रभाव तपाईको राशिबाट अष्टम भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुधको गोचर प्रभाव 5 गतेसम्म आठौं भावमा, त्यसपछि नौ भावमा गोचर गर्ने अवस्था रहेको छ भने शुक्रको गोचर प्रभाव आठौं भावमा, मंगलको गोचर प्रभाव नौ भावमा गोचर गर्ने अवस्था रहेको छ। अब यिनै ग्रह गोचरका साथमा तपाईका लागि राशिफल के कस्तो रहनेछ हेर्दै गर्दा तपाईका लागि यो महिना विशेष शनि ग्रहको गोचर प्रभाव सकारात्मक रहनेछ भने शुक्र, सूर्य, बुध, मंगलको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन। अब गोचर अवस्था नराम्रो हुँदाखेरि आफ्नो काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा केही सङ्घर्ष चाहिँ तपाईले गर्दै बढ्नुपर्ने समय रहेको छ। यद्यपि तपाई आफैमा केही गर्ने उत्साह, जिज्ञासुपन चाहिँ बढ्न सक्ने समय रहेको छ र तपाई कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट चाहिँ तपाईले सामान्य रूपमा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ। तपाईका लागि यो महिना आकस्मिक रूपमा केही लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ र तपाईले आकस्मिक रूपमा केही घाटाको अवस्था बेहोर्नुपर्ने पनि सम्भावना रहन्छ। त्यसैले तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने यो महिना सूर्यको गोचर पक्ष नराम्रो हुँदाखेरि काम कार्यको क्षेत्रमा शत्रु पक्ष हाबी हुन सक्ने समय रहेको छ। तपाईका सहयोगीहरूसँग मनमुटाव पनि रहन सक्ने समय रहनेछ भने गरेको काम कार्यको क्षेत्रमा जसभन्दा पनि अब्जसहरू मिल्न सक्ने समय रहेको छ। अनावश्यक कामको चटारो आइपर्न सक्ने, जिम्मेवारीहरू थपिन सक्ने, तपाईले जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न नसक्नुहोला। तपाईले आफ्नो काम कार्यको क्षेत्रमा कार्य वातावरण, व्यावसायिक वातावरणलाई राम्रो बनाउनका लागि बोली र व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। यो महिना तपाईलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू चाहिँ सक्रिय रहन सक्ने समय रहेको छ र तपाईको आफ्नो बोली र सानो गल्तीले गर्दा पनि कामहरू बिग्रिन सक्छन्। त्यसैले सतर्कता अपनाउनु पर्ने समय रहेको छ। कामको सही व्यवस्थापन नहुँदाखेरि कतै अलमलमा पर्न सक्ने समय रहेको छ। कतै तपाईले गर्नुपर्ने कामहरू अधुरै पनि रहन सक्छन् र काम कार्यका लागि इच्छा शक्ति, जोस जागरमा पनि कमी आउन सक्ने, आफैमा थोरै शिथिलतापन महसुस गर्न सक्ने, आत्मविश्वास कमजोर बन्दिन सक्ने समय रहेको छ। कार्य सफलताका लागि तपाईले निरन्तर मेहनतका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने अर्को पक्ष कसैको लोभ लालचमा आएर तपाईले अरूमा विश्वास चाहिँ नगर्नु नै जाति हुनेछ। यो महिना तपाईका लागि काम कार्यका दृष्टिले सङ्घर्षपूर्ण बन्दिन सक्ने समय रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग पनि कतिपय कुराकानीहरू नमिल्न सक्छन्। त्यसैले यी कुराहरूमा सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। प्राविधिक क्षेत्रका काम, म्यानेजमेन्ट सम्बन्धी काम र नोकरीजन्य सरकारीजन्य काम कार्यको क्षेत्रमा तपाईले बढी सङ्घर्ष गर्दाखेरि सामान्य मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने अब यो महिना तपाईका लागि विशेष कार्यक्षेत्रमा आफैमा सतर्कता रहेर बढ्ने कोसिस गर्नुहोला। अरूको विश्वासमा कामहरू छोड्नुभन्दा पनि आफैले काम कार्यहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहेको छ। अब मैले यसो भन्दै गर्दाखेरि मेरो यो महिना काम कार्यको क्षेत्र नराम्रो छ भनेर हतोत्साहित चाहिँ नहुनुहोला, किनभने तपाईँ आफू सजग रहेर भनाइदिएका उपायहरू गरेर बढ्नुहुन्छ भने तपाईको काम कार्यको पक्षलाई तपाईँ आफैले राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अब तपाईका लागि व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा यो महिना सामान्य प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। यद्यपि तपाईको आफ्नो व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता चाहिँ बढ्न सक्ने समय रहेको छ। सङ्घर्ष अनुसार तपाईले प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रलाई राम्रो बनाउनका लागि व्यावसायिक वातावरणलाई राम्रो बनाउने, आफ्नो ग्राहक वर्गहरूसँग मिठा शब्दहरू प्रयोग गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। व्यावसायिक दृष्टिले पनि तपाईका लागि यो महिना मध्यम रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। अब तपाईका लागि आर्थिक रूपमा यो श्रावण महिना के कस्तो रहनेछ? आर्थिक रूपमा तपाईका लागि मैले भने आकस्मिक रूपमा कहीँ कतैबाट लाभ प्राप्तिको योग रहेको छ भने आकस्मिक रूपमा सोचे भन्दा बढी खर्च पनि भइदिन सक्छ। तपाईको आय आर्जनले खर्च धान्दिन गाह्रो पनि बन्न सक्ने समय रहेको छ र विशेष भौतिक कुराहरू जुटाउने क्रममा तपाईको बढी आर्थिक खर्च भइदिन सक्ने समय रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले सावधानी रहनुपर्नेछ। आर्थिक व्यवस्थापनमा ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि आर्थिक पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सकिन्छ। विद्यार्थी वर्गहरूका लागि तपाई कुनै अनुसन्धानमूलक पढाइको क्षेत्रमा हुनुहुन्छ भने तपाईले सामान्य मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ र पढाइलाई लिएर केही तनावहरू पनि रहन सक्छन्। त्यो कुरामा तपाईले विशेष सतर्कता अपनाउनु पर्नेछ। म केही ठुलो भन्ने भावना चाहिँ आइपर्न सक्छ पढाइको क्षेत्रलाई लिएर, त्यो कुरामा आफू संयम भएर बढ्ने कोसिस गर्नुहोस्। पढाइको विषयलाई सही विषय छनौट गरेर अगाडि बढ्ने कोसिस गर्दा सामान्य रूपमा तपाईले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। परीक्षा प्रतियोगिताका लागि यो महिना त्यति राम्रो चाहिँ देखिएको छैन, बढी सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। अब तपाईका लागि स्वास्थ्य पक्षका दृष्टिले हेर्दै गर्दा स्वास्थ्यमा सामान्य खराबीपन चाहिँ देखिएको छ। पेट विकारहरू पनि तपाईलाई रहन सक्ने समय रहेको छ। सन्तानको स्वास्थ्यलाई लिएर सामान्य तनावहरू पनि रहन सक्ने समय रहेको छ। तपाईले विशेष आफ्नो परिवार सन्तानको स्वास्थ्यलाई ध्यान दिनुपर्नेछ भने आफ्नो स्वास्थ्यमा चाहिँ खानपिन आहार विहारका कुरामा ध्यान दिनुहोला। पेट विकारहरू चाहिँ रहन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। अब तपाईका लागि पारिवारिक सम्बन्धका दृष्टिले यो श्रावण महिना के कस्तो रहनेछ त? अग्रज व्यक्तित्वहरूसँग त्यति कुराकानी नमिल्न सक्ने समय रहेको छ। अग्रज व्यक्तित्वहरूसँग विवाद बढ्न सक्ने समय रहेको छ। त्यसैले यी कुराहरूमा तपाईले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। सामान्य भाइ बहिनीहरूबाट साथ सहयोग प्राप्त गर्ने समय त हो, तर तपाईले पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि अग्रज व्यक्तित्वहरूको कुरा सुन्ने, परिवारको समस्या भावनाहरूलाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफू एक्लो तरिकाले हिँड्ने प्रयास चाहिँ नगर्नुहोला। परिवारसँग निकटपन राखेर समस्याहरूलाई बुझेर सहयोग गर्दै अगाडि बढ्नु भएमा तपाईको पारिवारिक सम्बन्धको पक्षलाई तपाई आफैले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय बन्नेछ भने अब तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो महिना प्रेम सम्बन्ध त त्यति राम्रो देखिएन, किनभने तपाईको राशिबाट पञ्चम भावमा राहु र बृहस्पतिको योग बन्दिरहेको अवस्था देखिएको छ भने राहुले गर्दाखेरि कहिलेकाहीँ समस्याहरू आइपर्न सक्छन्। प्रेम सम्बन्धको पक्ष त्यति राम्रो देखिएको छैन, दूरी पनि बढ्न सक्छ, कुराहरू नमिल्न सक्छ। त्यस्ता कुराहरूमा तपाईले सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने अब तपाईका लागि दाम्पत्य सम्बन्धका दृष्टिले सामान्य रूपमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सहयोगीपन महसुस गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। दाम्पत्य सम्बन्धमा त्यस्तो ठूलो खराब असर नै देखिएको चाहिँ देखिँदैन। अब तपाईका लागि यात्राका दृष्टिले यो महिना के कस्तो रहनेछ त? यात्राका लागि पनि त्यति समय राम्रो चाहिँ देखिएको छैन। सामान्य सानातिना काम कार्यको सिलसिलामा यात्राहरू भए तापनि वैदेशिक यात्राहरूका लागि चाहिँ तपाईले बढी प्रयास गर्नुपर्ने समय चाहिँ देखिएको छ। अब तपाईका लागि यो चन्द्र गोचर अनुसार कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा तपाईका लागि विशेष 2 गते, 3 गते, 12 गते, 13 गते, 20 गते, 21 गते, 30 गते, र 31 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा कुनै पनि नयाँ कार्यको थालनी सकेसम्म नगर्नु नै जाति हुनेछ। तपाई कुनै पनि लामो दूरीको यात्रामा ननिस्कनुहोला। शुभ कार्यको थालनी नगर्नु नै राम्रो हुनेछ। र अन्य दिनहरू तपाईका लागि के कस्ता रहेका छन् हेर्दै गर्दाखेरि चन्द्र गोचर अनुसार अन्य दिन तपाईका लागि सामान्य रहनेछ। आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। भने अब तपाईका लागि यो महिनामा के कस्ता उपायहरू गर्दाखेरि तपाईले यो महिनालाई राम्रो बनाउन सक्नुहुनेछ हेर्दै गर्दा तपाईका लागि कुनै लटरीजन्य कुरामा सामेल हुँदै हुनुहुन्छ, कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईले शुभ अङ्क 6 अङ्क र 7 अङ्कको प्रयोग गर्दा बढी राम्रो हुनेछ भने शुभ रङ हरियो रङ र सेतो रङ तपाईका लागि राम्रो रहनेछ। कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले ओम हम हनुमते नमः यो मन्त्रको जप गर्ने, हनुमानलाई स्मरण गर्ने र तपाईले ती कार्यहरूलाई गर्दा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो 2080 सालको श्रावण महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस् है शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।